नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलन पश्चात अन्तरिम सरकारमाथि उठेका क्वेसनहरूको विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। पछिल्लो समय केपी शर्मा ओली, रमेश लेखक लगायत अन्य हत्यारालाई पक्राउ गर्नुपर्छ भनेर जेनजी अगुवाहरूले सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाइसकेका छन् भने उनीहरू विरुद्ध जाहेरी दिन प्रहरी वृत्त पुगेको टोलीमाथि पनि प्रहरीले जुन जाहेरी नलिएको र प्रधानमन्त्री सुशीला कार्कीको लिखित पत्र मात्रै भए मात्रै जाहेरी लिने भन्ने कुरा पनि छ, नभए देश दुर्घटनामा जान्छ, मुठभेडमा जान्छ भनेर आइजिपी पन्सिएको भन्ने कुरा पनि छ भने निर्मल निवासमा रातभरि चहलपहल भयो भन्ने कुरा पनि छ। विशेष कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जस्तो जेनजी आन्दोलन पश्चात देखिएका जेनजी अगुवाहरूको पनि एउटा माग थियो, जुन उनीहरूले चाहेका पात्रहरू अन्तरिम सरकारमा गएका पनि थिए सुशीला कार्कीको नेतृत्वमा, जुन उनीहरूको माग अहिले पनि पुरा भएको छैन। जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि त्यतिखेरका सिडिओलाई पक्राउ गर्नुपर्छ, उनीहरू हत्यारा हुन् भन्ने उनीहरूको आरोप थियो भने अहिले उनीहरूले सामाजिक सञ्जालमा hashtag trend arrest KP Oli, arrest Ramesh Lekhak र एरेस्ट मर्डरर्स भनेर ट्रेन चलाइरहेछन्। कसरी लिनु भएको छ र केपी शर्मा ओली लेखकहरू पक्राउ पर्छन् कि पर्दैनन्? यहीँबाट सुरु गरौँ।
होइन, यिनीहरूलाई पक्राउ मात्रै माग गर्छ भने जेनजीले ती वीरगति प्राप्त गरेका वीर सपुतहरूको न्यायको पक्षमा काम गरेको म मान्दिनँ। म त्यो त्यति सानो डिमान्ड पनि यदि यो सरकारले पुरा गर्दैन भने नि यो सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ, सुशीला सरकार विरुद्ध। जुन यहाँले पहिलो प्रश्न गर्दै भन्नुभयो नि, उजुरी दिन जाँदाखेरिसम्म उजुरीमा सुशीला कार्कीको लेटर चाहियो, उहाँले लेखेको चिठी चाहियो भन्ने प्रहरीले भन्छ भने दालमै कुछ काला है। यहाँ केही धेरै ठुलो तपाईँको अझ ठुलो भनौँ न डिजास्टर पनि हुनसक्छ, किन प्रहरी पछि हट्दैछ धेरै ठाउँबाट। अहिले बिट पनि प्रहरीले तपाईँको बिट हटाएर वृत्तमा सार्दै गऱ्यो भन्ने पनि न्युजहरू हेर्न थालियो। जेनजी तातिनु स्वाभाविक हो नि, त्यत्रो 74-75 जना तपाईँको वीरगति प्राप्त गरेका छन्, सयौँको सङ्ख्यामा अहिले पनि अस्पतालमा घाइते छन्, होइन, उपचार गराइरहेका छन्, घर गए पनि फलोअपमा रेगुलर छन्, तपाईँको दर्जनौँको गोली निकालिएको छैन। अनि त्यसको परिवारले छोड्छ यो जेनजीको लिडर भन्नेहरूलाई? छोड्छ त? सबैभन्दा पहिले यिनीहरूको छाला काट्छ। लड्ने घाइतेहरू, मर्ने वीर शहीदहरू मोजकलले गर्न खोजेको देखिन्छ यहाँ। यो सबै दाग त यिनीहरूलाई लाग्छ नि। जेनजी अगुवा देखेको अगुवा त्यो गुरुङ भाइहरू लगायतलाई लाग्छ, सुशीला कार्कीलाई लाग्छ, बालेन शाहलाई लाग्छ। राजजी, बालेनले सिफारिस गरेको प्रधानमन्त्री र गृहमन्त्री हुन्छन्, अनि बालेनमाथि यो आरोप लाग्दैन? यसमा सबैभन्दा तदारुकता देखाउनु पर्ने भनेको बालेनले हो। बालेनले चुप बस्नु हुँदैन यो विषयमा। कहाँ हुनुहुन्छ बालेनजी तपाईँ? सधैँको मौनता फलदायी हुँदैन मित्र। तपाईँको सबैभन्दा शुभचिन्तक र अभिन्न मित्र, यो हातले सहयोग गर्यो, यो हातलाई पनि थाहा भएन, त्यति सहयोग गर्यो होला बालेन शाहलाई मनोज सापकोटाले।
होइन, जेनजीको
म भन्दैछु बालेनलाई, तपाईँ हो यो सबै, जेनजी नै बालेन हो, सरकार नै बालेन हो। यिनीहरूले कतै जानु पर्दैन त्यो डेलिगेसन दिनलाई, प्रहरी कहाँ पनि जानु पर्दैन, बालेन कहाँ गए पुग्छ सुदनजीहरूले, ती भाइहरू सबैले। बालेनले के भन्छ त्यो प्रतीक्षा गरे हुन्छ। अहिले सरासर हेर्नु न राजजी, बालेनले स्ट्याटस लेखेको भएर सुशीला कार्की प्रधानमन्त्री बनेकी छिन्, बालेनको प्रमुख सल्लाहकार गृहमन्त्री बनेका छन्। पक्राउ गरिएको छैन भने बालेनले नगरे हो, बालेनले चासो नदिए हो। मलाई यहाँ लाग्छ बालेनले पक्रिनु पर्यो भनेर सुशीला कार्कीले अहिले एक घन्टाभित्र समातेर देखाइदिन्छ।
अनि बालेनले त सुशीला कार्की भेटेर पक्राउ किन नगरेको भनिसके भन्ने कुरा त आइसक्यो नि होइन र अस्ति नै?
यो राजनीति हो। यसमा के हुन्छ भने भेट्यो, दबाब दियो, कहिलेसम्म? एक महिना हुन लाग्यो सरकार बनेको। यति सानो माग पुरा गर्न नसक्नलाई यसैको लागि प्रधानमन्त्री बन्न गएको हुन् सुशीला कार्की।
उहाँले त भन्नुभएको थियो 5 दिनभित्र भ्रष्टाचारी निर्मूल पार्न सकिन्छ पनि भन्नुभएको थियो नि पहिला।
अन्त खोइ त आज 25 दिन भयो त, अनि के फरक भयो तपाईँ र हिजोको केपी ओलीमा? सोध्छन् अब 34-35 वर्ष कुर्दैनन्। केपी ओलीलाई 53 सालमा महाकाली बेच्दै गर्दाखेरि त्यतिखेर कराब झाप पारेर उल्टा झुन्डाएर जनताले मार्दिएको भए हामीले महाकाली गुमाउँथेनौँ, एमसिसी पास गर्नु पर्थेन, सयौँ भ्रष्टाचारका काण्डहरू आउँथेनन् यो देशमा।
अब कुर्दैनन् नि प्रधानमन्त्रीज्यू नेपाली जनताले, किनभने 25 गते त हामी नै भीषण आन्दोलन गर्दैछौँ। कसरी रोक्नुहुन्छ त्यो आन्दोलनको आँधीबेरीलाई? हेरौँ न हामीले, हामी चुप छैनौँ नि।
होइन सुशीला कार्की यहाँ सुन्नुहोस् न,
तपाईँको जेनजी आन्दोलनमा पनि हाम्रो भूमिकालाई तपाईँले के सामान्य ठान्नु भएको हो?
होइन प्रहरीको माग त ठिकै हो नि त, प्रधानमन्त्रीले लिखित पत्र दिनुपर्छ।
जेनजीका भाइहरूलाई पनि तपाईँ
यदि केपी शर्मा ओली पक्राउ गरियो भने मुठभेड हुन्छ, जनताको जनधनको क्षति हुन्छ। जिम्मा लिने हो भने हामी पक्राउ गर्छौँ, नभए यो छानबिन समितिले छानबिन गरिरहेछ, हामी अहिले जारी लिन्नौँ भन्नु त स्वाभाविक पायो नि होइन आइजिपीले।
होइन नि, आइजिबीले सरासर केपी ओलीको पक्षमा बोलेका हुन्, उनकै सरकारले बनाएको आइजिबी हो, उनकै सरकारको पालामा उनी आइजिबी बनेका हुन्। कतै न कतै यो चिठी लियो भने र अनुसन्धान भयो भने उनी आफै पनि तानिन सक्छन्। र फेरि पनि काङ्ग्रेस एमाले माओवादीका देशद्रोही नेताहरूलाई थुने भने मुठभेड हुँदैन, बचेकुचेका तिनीहरूका अपराधीहरू पनि आफै सेरेन्डर गर्न आउँछन्। यो अनुसन्धानमा नेपाल प्रहरी चुकेको छ राज्य। म आफै 2.5 महिना हिरासत बस्दाखेरि नाम भनिदिनु पऱ्यो भने भनिदिन्छु म, त्यहाँका अधिकृतहरूसँग मेरो डिबेट पऱ्यो र मैले प्रश्न भनेको थिएँ, कति बात छन् केपी ओली, कति छ तिनको राजनीति जीवन? 84सम्मको त कुरै छोडिदिनुहोस्, 82 सालभित्र केपी ओलीलाई हामी जेलमा हाल्छौँ भनेको थिएँ। पुग्यो कि पुगेन? तपाईँहरू सुन्नुभएको छ भने ती प्रहरी अधिकृतहरू अहिले हाँसेर बसेका होलान्, मनोज सापकोटाले भनेको कुरा सबै मिल्यो भने। जनतामा त्यो लेभलको आक्रोश छ। यो देशमा कहीँ पनि कार्यकर्ता छैनन्। आफ्ना सयौँ टिपर आतङ्क मचाएर टिपरहरू र टिपर चलाउने ड्राइभरहरू वरपर बोकेर हिँडेर त्यो कार्यकर्ता हुन्छ। अनि एनजिओ मार्फत पालिएका पाल्तु कुत्ताहरू बोकेर हिँडेर नेपाली जनता अब काङ्ग्रेस एमाले माओवादीमा छन् भन्ने तपाईँलाई लाग्छ? छैनन् राज्य। भएका भए प्रधानमन्त्रीको कुर्सीमा बसेकाहरू, आर्मी प्रहरी सशस्त्र प्रहरीको सुरक्षामा बसेकाहरू हेलिकप्टरमा भाग्नु पर्दैन थियो, त्यसका कार्यकर्ताले बचाउँथे, हिम्मत गर्थे, हो कि होइन? आर्मीको सुरक्षामा थिए शेरबहादुर देउपा, घिसारेर लात्तै लात्तैले हाने, भरठाले तपाईँको टाउको फोड्थे, 12वटा टाका हानियो। सुन्दैछु शेरबहादुर देउपा राजनीतिबाट विश्राम लिने र सम्मानजनक बहिर्गमन गराउनु पर्छ भन्ने उसमा छन् अरे।
सभापति पद छोड्छु भन्न रुचाइसके।
त्यो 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 पर्दैन, तिम्रा पार्टीले तिमीलाई सभापति छोड्छ छोड्दैन हामीलाई थाहा छैन। ढुक्क हुनुहोस्, राजाले माफी देलान् शेरबहादुर देउपाजी। तपाईँलाई त सोकेसमा राखेर जेल नेल हतकडी सहित नेपाली जनताबाट टिकट काटेर यो देशद्रोही राष्ट्रघाती गद्दार पाँच-पाँचचोटि प्रधानमन्त्री भएर देशमा भ्रष्टाचार मात्रै गर्यो भनेर टिकट काटेर हेर्न पठाइन्छ। तिम्रा सम्मान भनेको त्यही नै हो, केपी ओलीको पनि त्यही हो, प्रचण्डको पनि त्यही हो। चलखेल नगरे हुन्छ यिनीहरूले भने
होइन, आन्दोलन तुएको हो त, जुन जेनजीकै सरकार छ, जेनजीले सामाजिक सञ्जालमा अभियान चलाउनु पर्यो, arrest KP Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर।
होइन। तपाईँले बुझ्नु भएन, यो जेनजीको मात्रै आन्दोलन थियो भने त्यो आन्दोलनमा मनोज सापकोटा थिएन। म पुगेँ त 40-45 वर्ष। त्यो आन्दोलनमा गोली खाने हरिहर चौलागाई यहाँ गोली खाएर उसलाई अस्पतालमा मृत्यु घोषणा गरियो। उनी 56 55 56 वर्षका थिए, मैले नाम बिर्सेँ, के चौलागाई नै हो सायद। उनलाई अस्पतालले मृत्यु घोषणा गर्यो, उनी जेनजी थिए त। अनि पारुहाङ कुथुमे राई जो 52-53 वर्षका मेरा अभिन्न मित्र हुनुहुन्थ्यो, जो 20 वर्षदेखि राजा यो देशमा चाहिन्छ भनेर आन्दोलनमा हुनुहुन्थ्यो, श्रीमान श्रीमती नै आन्दोलनमा होमिएका थिए, गोली खाएर मरे, तातो पहिलो गोली खाएर मर्ने पात्र नै उनी हुन्। उनी जेनजी नै थिए त। यो देशमा कुनै पनि अबको आन्दोलनमा यो देशद्रोही राष्ट्रघाती गद्दार नेता र उनको पार्टी विरुद्ध आन्दोलित भयो भने सबैभन्दा बढी जनसहभागिता भनेको राजावादीको हुन्छ। अनि हेर्नुहोस् त हालिमुहाली कसको छ, बारबारा फाउन्डेसनसँग रिलेटेड भएका मात्रै मान्छेहरूको मात्रै छ त्यहाँ। शङ्का छ, मैले विरोध गर्दैन, जुनसुकै फाउन्डेसनको हो, देशको पक्षमा काम गर न, तर गर्न त सकेन नि यिनीहरूले। गर्न नसकेपछि खबरदारी त गरिन्छ नि, आज खबरदारी गरिन्छ, भोलि घिसारेर तानिन्छ। सच्चिएनन् भने, सुध्रिएनन् भने र आफू कुन काम र कर्तव्यको लागि सरकारमा गएको त्यो गर्न सकेनन् भने जेनजीले त माफी देला, बाँकी के अरे पछि हट्ला।
हिजो जेन्जीको उमेरदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा होमिएका देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर सशक्त आन्दोलन र क्रान्ति गरेको मनोज सापकोटाले बाँकी राख्ला त?
होइन, के परिवर्तन भयो त? संविधान यही जोगाइसके, राष्ट्रपति तिनै छन् भनिसकेपछि के परिवर्तन भयो? ओलीको ठाउँमा सुशीला कार्की आइन्, मन्त्री फेरि।
छैन, यो नाम मात्रको छन्, नेपाली जनताको मनमा छैनन्। सुन्नुहोस् न, यो देश चरम वैदेशिक हस्तक्षेपको शिकार भएको हुनाले यहाँ खेल भनौँ, सरकारमा हेर्नु तपाईँ अधिकांश बारबार फाउन्डेसनमा रिलेटेड राख्ने मान्छेहरू छन्। बालेनले पनि त्यसमा त्यसलाई रोक्न सकेका छैन, जबकि सरकार नै बालेनको भनिएको छ, होइन? चाइना तपाईँको पछि हटेको भन्ने कुराहरू छन्, भारत हेरेको हेरेको छ, भारतको पनि केही एउटा पार्ट होला, हुन्छ, तर जो नेतृत्वमा जाने हो नि उसले देशको पक्षमा निर्णय गर्नलाई अडान लिन सक्ने कि नसक्ने, अडान लिनु पर्ने कि नपर्ने? मैले दुई ढुङ्गा बिचको तरुलाई दुई सर्प बिचको गरुड बनाउने कि नबनाउने? यदि म सत्तामा गएँ भने दुई सर्प बिचको गरुड जसले सर्प खान्छ, नेपाल र नेपालीले दुई सर्प बिचको गरुड बन्नुपर्छ। त्यो बन्नको लागि तागत बोकेर हिँडेको पात्र हो मनोज सापकोटा। के भयो कसो भयो त्यो गुनासोमा नजानुहोस् न, हामी जिउँदैछौँ। मनोज सापकोटा लगायतका हजारौँ लाखौँ देशभक्तहरू जिउँदैछन्।
भनेपछि अझै नेपालीहरू मार्ने, मार्न उकास्ने तपाईँहरू।
आज कति गते? 22 गते, 25 गते त भीषण आन्दोलन छ त हाम्रो। नारायण हिटी सभा गर्न हामीले भनिसकेका छौँ। नेपाल आर्मीले पनि अब किन्तु परन्तु नसोचिकन फेरि पनि स्टेप चाल्नु पर्यो वा टेकओभरै गर्नु पर्यो भने पछि नपर्नुहोस्। हामी छौँ भने हामी आफै अहिले नागरिक सेनाको रूपमा काम गरिरहेका छौँ। गाउँ गाउँ गएर रिमोट एरिया, तराईको पनि रिमोट एरिया छन् राजजी, तराईमा पनि विकट एरिया छन्। त्यहाँ 9 क्लास पढ्ने बालिकालाई हाम्रो देशको नाम के हो? नेपाल। हाम्रो देशमा नेपाल नेताले के गरे? भ्रष्टाचार र अपराध मात्रै गरे। अनि देशमा अब कसले चलाउनु पर्छ? राजा चाहिन्छ। किन? किनभने राजालाई देशको माया हुन्छ। 9 क्लास पढ्ने बालिकाले यो भन्न थालिन्। मेरो फेसबुक पेजमा गएर तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यो लेभलको जनचेतना नेपालमा जागिसक्यो।
तर
अब 9 क्लास पढ्ने त्यो सुन्नु न बालिका भन्दा यो सुदन गुरु जेन्जी हो त?
जेन्जीहरूले त राजा चिनेनन् नि होइन? अस्तिको वार्ता टोलीदेखि अहिले सामाजिक सञ्जाल मिडियाबाजी गर्छ नि जेन्जीहरू।
तपाईँ फेरि गलत फहमीमा हुनुहुन्छ। जेन्जी भनेको के हो? उमेर समूह हो। मै प्रेस मिट हान्दैछु, हेर्नु, उनीहरूभन्दा यो देशमा विश्व दशौँ वर्षदेखि योगदान दिएका जेन्जीहरूको चाँडै नै अहिले आजै भोलि एमसिसी विरुद्ध आशिक खतिवडा जो 16 वर्षका जेन्जी थिए होइन, अर्जुन पौडेलहरू जो तपाईँको 17 वर्षका जेन्जीहरू थिए, उनीहरू आज पनि आन्दोलित छन्, अध्ययन गर्दैछन्, पढ्दैछन्, भ्रष्टाचार विरुद्ध लडिरहेका छन्। त्यो बेला यिनीहरू कुनै न कुनै फाउन्डेसनबाट तलब खाएर हिँडेका दलालहरू। को हो त असली जेन्जी? देखाइदिन्छु नि, हेर्दै गर्नु न। म फेरि यो रेभोल्युसनमा त मेरो दह्रो साथ छ है, तर यो देशको धरोहर, यो देशको सम्मान स्वाभिमानलाई अपमान गर्ने, यही सङ्घीयतालाई बढावा दिने अनि धर्मनिरपेक्षता खारिज हुनु हुँदैन भन्ने ती जेन्जी हुनै सक्दैनन्।
भइसक्यो नि, मागपत्र लगेनन्, यही संविधान जोगाउने, धर्मनिरपेक्षता बनाउने।
तिनले इतिहास पढेका छैनन्, सुन्नुहोस् न, तिनले भूगोल बुझेका छैनन्, तिनले इतिहास पढेका छैनन्, तिनले इतिहास पढेका छैनन्, तिनले भूगोल बुझेका छैनन्, तिनले यो देशको असली अभिभावक को हुन् भनेर बुझेका छैनन्। राणाले 104 वर्ष शासन गर्दाखेरि खोपीमा भयो भने राजा खोज्यो। बीपी कोइरालाले राजा भएनन् भने देश बाँच्दैन भनेर राजा र मेरो घाँटी जोडिएको छ भने। मदन भण्डारीले जो राजाकै विरोध गरेर चर्चामा आएका पात्र अन्तिममा राजा नरहे यो देश रहँदैन भन्ने निष्कर्षमा पुगे। हुँदाहुँदै दुर्गा प्रसाई स्वागत नेपाल हिजोको राजाको कट्टर विरोधीहरू आज अब यो देशमा राजा चाहिन्छ भन्न थाले। जेन्जी भाइहरूले पनि चाँडै बुझ्छन् र यो देशमा राजा खोज्छन्। होइन भने ठिक छ, तपाईँहरू विरोध गर्नुहोस्, नभए जनतामा जाउँ, जनताले के चाहन्छन् त्यो बुझौँ। हामीले गरिदिएको आन्दोलनमा बुरुक बुरुक उफ्रेर मलाई यो चाहिँदैन भन्छन् भने हामी त आन्दोलन गर्छौँ, क्रान्ति गर्छौँ, हाम्रो सामना गर्नुपर्छ।
होइन, यहाँ सुन्नुहोस् न, प्रहरी चाहिँ किन हाई अलर्ट भयो त? बिटबाट वृत्तमा किन प्रहरी रात रात फिर्कायो भन्ने एउटा हल्ला हो कि के हो यो एउटा?
तपाईँलाई थाहै छैन यो कस्तो छ भने त्यो दिन जुन दिन 24 गते त डिजास्टर भयो नि त राज्य, तहस नहस गरिएको हो नि त, धेरै ठुलो घुसपेट छ नि त त्यहाँ।
काङ्ग्रेसले एमालेको, एमाले काङ्ग्रेसको, माओवादीले उसको, विदेशीहरूले पनि आफ्ना पात्रहरू खटाएर सम्बन्धित ठाउँमा आगो लगायो भन्ने सुनिएको छ। अनि त्यो आतङ्क त प्रहरीले देखेको छ नि त, खोला खोलामा गएर प्रहरी लगाएर छ। के जेन्जीको त्यही थियो त? शान्ति सुरक्षा र पहिरोको जाँदाखेरि प्रहरी खटेको देखो कसैले? तिमीहरू दसैँको टिका लगाइरहेको थियौ, प्रहरी खटेर तपाईँको जनताको जीव ज्यान र सुरक्षा दिइरहेको थियो। केही दलाल प्रहरीहरूले बिक्यो भन्दैमा सिङ्गो प्रहरीलाई बदनाम गराइदिएछ। हो, यो विषयमा पनि मैले परिसरमा 2.5 महिना हिरासत बस्दा मैले भने, खबरदार है, खबरदार, प्रहरीलाई प्रहरी बन्न दिनुहोस्, केपी ओलीको दलाल नगर्नुहोस्। दलाल प्रहरीले मसँग अनुहार जुदाउन सक्दैन भने मैले। जय राष्ट्रवाद भन्दा उनी कसै कसैले न्यु खोजेको थियो, तिमीलाई मैले यसको जवाब हिरासत मुक्त भएपछि दिन्छु भनेको थिएँ। भन्न के खोजेको भने यो देशमा यी दलालहरूले, यी नेताहरूले, यी पार्टीहरूले न्यायालयलाई न्यायालय बन्न दिएन, प्रहरीलाई काम गर्न दिएन, पत्रकारलाई पत्रकार रहन दिएन। हुँदा हुँदा आर्मीमाथि पनि तपाईँको प्रश्न चिन्ह उठाउने अवस्था ल्याइदियो। कुनै निकायले स्वतन्त्र रूपले काम गर्न सकेन। जसले नेता विरुद्ध बोल्यो त्यो संस्था नै सक्यो।
अहिले जेनजीहरूले अख्तियार प्रमुखदेखि प्रधान न्यायाधीशलाई पनि राजीनामा गर्न दबाब दिइरहेछ नि होइन?
त्यो प्रेम राई रहन्जेल केपी ओलीको छानबिन गर्छ उसले, त्यसमा त जेन्जीले सही माग उठाएको। अहिले पनि भन्छु जेन्जीहरूलाई तुरुन्तै घोक्रो ठ्याक लगाइहाल्न सक्छौ भने होइन, हामीले गरेको आन्दोलनको आधी बेरी अब छेक्न सक्दैनन्, हेर्दै गर्नुहोस्। किनभने हामी चाहिँ जरोदेखि बुझिसक्यौँ क्या यो देशमा किन चाहिँ सम्पूर्ण शक्तिहरू आए, 104 वर्ष शासन गरे राजा किन राखिरहे, चलाउनै सक्दैन। यो देश कसले चलाएको छ? केपी ओलीले चलाएको थियो हिजो। एउटा आफ्नो पार्टीको आफ्नो प्रधानमन्त्रीको सचिवालय नियुक्त गर्न सकेका थिएनन् केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले। उनीहरूले जे प्रभुले तोकिदिन्थ्यो उनीहरूलाई आशीर्वाद दिने र प्रधानमन्त्री बनाउने। महाकाली बेचे बापत केपीले 4 चोटि प्रधानमन्त्री भएको हो यो देशमा, शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भएको हो, देवराज घिमिरे सभामुख भयो
अझै जाग्ने रे एमाले, ओलीले भनेको सुन्नु भएको छैन?
महाकाली बेचे बापत।
फेरि जाग्छौँ उठ्छौँ, हा होमा बनेको सरकार त्यतिकै छोड्छौँ।
होइन, यस्तो छ, कुकुर बौलाएपछि के गर्ने? बौलाको कुकुरको छेउमा गएर तपाईँ त्यसलाई त्योसँग न्यु खोज्नुहुन्छ? यिनीहरू बौलाइसकेका छन्।
अलिकति दम्म पनि घटेको छैन, आत्मग्लानी पनि छैन नि केपी ओलीमा, प्रचण्डमा।
होइन, 5 मिनट नभएको त मलाई मारिदिन्थे भने त्योभन्दा ठुलो दम्ब के घट्छ? तपाईँको अहिले यिनीहरूलाई पक्राउ नगर्दाखेरि मलाई चाहिँ तत्काल फाइदा जस्तो लाग्छ, किनभने दिनमा 1000 जना गुन्डालाई यिनीहरूले दाना पानी दिएर राख्नुपर्छ मिनिमम। केपी ओलीको सुरक्षामा मात्रै 1000 जना गुन्डाहरू होलान्, तलबी कार्यकर्ता होलान्, मान्नु न एउटा कुरा। अब उसलाई सुरक्षा दिएर त राख्नु पर्यो। दैनिक एकजनामा 10,000 खर्च भयो भने कतिजना कति खर्च भयो, त्यो पैसा कहाँबाट निक्लिन्छ, त्यो स्वसाधन के हो, त्यो पत्ता लगाउन पनि प्रहरीले यो गरेको हुनसक्छ। त्यसकारणले निगरानीमै राख्ने, पासपोर्ट जफत गर्ने, ब्याङ्क सबै तपाईँको क्लोज गराउने अनि कालो धन कानुन समातिसकेपछि उनीहरूलाई फेरि छोड्ने गरी समात्ने होइन। यो रणनीतिमा सरकार गएको छ भने त्यो पनि ढिलो हुन लागिसक्यो क्या, एक महिनामा त यो रणनीति पनि पुरा हुनुपर्छ। कसरी चाहिँ यिनीहरू बाँचेका छन् हेर्नुहोस् न गएर। कुरा चाहिँ यस्तो छ राज्य,
पुरानै शैलीमा छ, टिका लगाइरहेछन्, दसैँ मनाइरहेछन्, कार्यकर्तामा उत्साह छ। ओलीको देख्नु भएन र दसैँ सेलिब्रेसन?
केही पनि उत्साह छैन। त्यो त्यही त त्यो भिडियोमा देखाइएको हो क्या, तपाईँ बुझ्नुहुन्न।
पार्टीको नेताले केही बोल्यो अलिकति विरुद्धमा भने कारवाही गर्ने भइसके, दम्म घटेको छ।
ए राजजी सुन्नुहोस् न, शिवपुरी ब्यारेकमा राखिएको भनेको केपी ओलीलाई मकवानपुर गएर चनबन भन्ने ठाउँमा राखिएको रहेछ। त्यतिसम्म त्रास यिनीहरूलाई मारिदिन्छ भन्ने। यस्ता हुतियाराहरूले अहिले त्यो भिडियोमा लिएर आएर आफूलाई फेरि हुन्छ नि तङ्ग्रिने कोसिस गर्छन् भने यो दिवा सपना नदेखेको हुन्छ।
होइन, यो रातभरि यो शीतल निवासमा चहल पहल भन्ने चाहिँ के हो यो? कि 25 गतेको जस्तै हल्ला हो, 12 बजेपछि सेनाले केही घोषणा गर्दैछ भने जस्तो।
मैले फेरि पनि भन्दैछु तपाईँलाई, म त गाउँ गएर आएको, मैले 2-4 वटा जिल्ला पनि घुमेर आएँ, म टोल टोलमा पुगेँ। हामी सशङ्कित छौँ, तर जनता चाहिँ राजा जसरी पनि आउँछ भन्छन् गाँठे, तिहार अगाडि आउँछ है भाइ भन्दै आइपुगेको छन्।
माओवादी मान्छे म कहाँ त ठोकुवा दावा गरेर राख, तिहार अगाडि नै राजा आउँछन् भनेर भने। त राजा नभइकन देश बाँच्दैन भन्ने कुरो त माओवादी एमाले काङ्ग्रेसका कार्यकर्तालाई पनि त लागिसकेको छ त। वातावरण त्यस्तै बनिरहेको छ। सुशीला कार्कीले पनि काम गर्न सकिरहेकी छैनन्, उनीमाथि पनि वैदेशिक हस्तक्षेप छ। अब यो राष्ट्रपति जो छन् यसलाई त उनले नै बनाइदिएका हुन् नि, उनले पनि त त्यो बेलामा तपाईँको यो ऋण तिरेका थिए अनि बनाइदिए राष्ट्रपति। अब उनीहरूको इसारा बिना राष्ट्रपतिले देशको पक्षमा निर्णय गर्न सक्छन् त? यति ठुलो आन्दोलनलाई हेर्नु त कति सजिलै दबाउनु खोजेका यिनीहरूले। आफै शीतल निवासबाट भागेर आर्मीको संरक्षणमा जाने, घर जलेको छ बाल बाल राष्ट्रपतिको, ऊ राष्ट्रपति कहाँ रह्यो भने क्या सम्झौतामा राष्ट्रपति राखिदिया हुन् हो। उनी राजाको ठाउँ लिन आएका थिए, उनीमाथि जुन किसिमले आदेश जारी गर्छ, अब सुदन गुरुङहरू जस्तै मान्नु न युवाहरू हप्काउन सक्ला त राजा गइसकेपछि कसैले पनि कति संयमित हुन्छन् होला त्यहाँ। विदेशी शक्तिको त कुरै छोडिदिनुहोस्, उभिने हैसियत राख्दैन नेपालका राजा सामु। अहिले त राख्दैन, राजा भएर राजदण्ड बोकेर शिरपेच लगाइसकेपछि त्यो महाराज कहाँ, चाहे अमेरिकन होस्, चाहे चाइनिज होस्, चाहे तपाईँ भारतीय होस्, चाहे कुनै पनि शक्ति राष्ट्रका प्रमुखहरू हुन्, बराबरको हैसियतले गएर बोल्ने हैसियत राख्दैनन्।
होइन, राजा चाहिँ अहिले रिसेन्ट कसले फिर्काउँछ त?
हो त किन चहलपहल भयो त हिजो? हिजोको चहलपहललाई तपाईँले सामान्य रूपले लिनुभएको, हामी सक्दैनौँ भन्ने अन्तिम निष्कर्षमा पुगिसके दलहरू, र दलहरू जित्छौँ भन्ने उनीहरूलाई विश्वासै छैन। कहीँ फागुन 21 गते चुनाव भयो र बालेन शाहले पार्टी खोलेर 2/3 बहुमत आयो भने एकजना नेतालाई पनि बाँकी छाला काट्छ सबैलाई, त्यसको प्रतिनिधित्व म आफै पनि गर्छु होला, कसैलाई बाँकी राख्दैन। यी दल र नेताहरूलाई एउटै कुरो के विश्वास छ भने राजाले हामीलाई माफ गरिदिन्छन् है, किन हत्यारा केपी ओलीलाई जेलबाट निकालेर नेता त राजाहरूले बनाइदियो हो नि त। त्यतिखेर गोली हानेर मारिदिएको भए त देशले यति ठुलो दुःख पाउँथेन नि शेरबहादुर देउवालाई। त हिजोको यिनीहरू अपराधी हुन् भनेर हिजो पनि राजालाई थाहा थियो। जस्तै दोरम्बा भन्छन् क्यार होइन, एउटै च्यान बनाइदिन्थ्यो होइन माओवादीलाई। गिरिजाप्रसाद कोइरालाको आग्रहमा सेनाले राजालाई सोधेछ, महाराज हाम्रो घेराबन्दीमा छन्, के गरौँ भन्दा यिनीहरू नेपाली नै हुन् भन्दा नेपाली नै हुन्, अपराधी भयो भने यिनीहरू नेपाली हुन्, यिनीहरूलाई मार्नु हुँदैन। नभए प्रचण्ड त्यतिखेरै प्रचण्डको च्यान बन्थ्यो। यिनीहरूले त यो बुझेको छ नि त। जस्तै तपाईँको केपी ओली हत्यारा, शेरबहादुर देउवाहरू सबै तपाईँको प्लेन अपहरण गर्ने र आर्मी ब्यारेक हान्ने पार्टीका कार्यकर्ता, माओवादी दिन दहाडै 17,000को हत्या गरेर आएका मान्छेहरूलाई राजाहरूले माफी दिएको हो नि होइन? जङ्गलबाट आएको शक्तिलाई 80 जना सांसद दिएको हो कि होइन माओवादीलाई? राजाले बनाइदियो हो नि त। मरेको संसद कसले बिउताइदिएको? माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा लगायत गिरिजाप्रसाद कोइरालालाई फेरि उनीहरूको राजनीतिक जीवन त कसले दिएको? राजाले दिएको होइनन्। हो, यो कुरो दलहरूले बुझेका छन् र दलहरू नै अब राजा ल्याउनलाई भित्री खेलमा लागेका छन् भन्ने जस्तो लाग्छ मलाई। राजी सुन्नुहोस्, यो चलपल त्यसो होइन। त्यसैले तत्काल सुशीला कार्कीले केपी ओलीहरूलाई कारवाही नगरेको हुन् कि भन्ने मलाई लाग्छ।
जस्तो अब फागुन 21 को चुनावमा बालेन शाहले पार्टी खोलेर बहुमत ल्याए भने नेता कुनै पनि बाँकी राख्दैनन्, भ्रष्टहरू सबै थुन्छन् भन्दै गर्दा बालेन शाहमाथि पनि गम्भीर आरोप छ नि पछिल्लो समय हेर्नुहोस् त, आलोचना भएको लुसिफर भनेका छन्।
यसो छ, बालेनजीको स्ट्याटसले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, उनको सल्लाहकार गृहमन्त्री बन्यो। यो जेनजी नै बालेन हो भन्ने सबैलाई परेको छ। अनि नेपाली जनताहरू क्विक रियाक्सन खोज्छन्, जस्तै तत्काल सबै कुरो यो डिजास्टर जुन जे छ नि सबै तुरुन्तै मिराकल भइजाओस् र फेरि देश सिङ्गापुर बनिहालोस्, नेपाली जनताहरू त्यति चाँडो खोज्छन् क्या।
देख्नु भएन बालेन शाहले देश जलाए भनेर अहिले आरोप लाउँछन्।
यिनीहरूलाई थाहा छैन राजनीति दीर्घकालीन हुनुपर्छ, प्लान बनाएर देश बचाउने बनाउने अभियानमा लाग्नुपर्छ। तपाईँ देश चलाउन खोजिरहेको हो नि त। हो, यो सवालमा बालेनकै इन्ट्रेस्टको कारणले चाहिँ केपीले नसमातेको हो कि होइन, विभिन्न यो कुराहरू नभएको हो कि, अनि बालेनले जेनजीलाई सपोर्ट गरेकै कारणले सिंहदरबार जल्यो भन्ने छ, उनले त्यो विषयमा स्टार्टअप लेखेका थिए। उनका विरोधी, तपाईँ जतिसुकै राम्रो काम गर्नु न, विरोधी र समर्थक हुन्छन्।
होइन, बालेन शाह लुसिफर हुन् त, बालेन शाहले मान्छे मारेका हुन्, रगतको होली मान्छेको बलि खाएका हुन्,
तर त्यसको मुख सिलाइदिनुपर्छ। को त्यो बोल्ने? बालेनलाई त्यो आरोप लाउने को होइन, त्यसको मुख सिलाइदिनुपर्छ ताकि होइन त्यो सुपर ग्लुले टाँस दिनुपर्छ।
विकास विरोधी हुन् बालेन शाह। ल्याइसक्यो त ट्रेन, पार्टीकै घुसपेटको ट्रेन हो कि के हो यो?
सुन्नु न, होइन पार्टीको घुसपेट हो त्यो, काङ्ग्रेस एमाले माओवादीकै पार्टीको हुन्।
बदनाम भएका छन् बालेन शाह पछिल्लो समय।
किनभने अब हाम्रो कुनै पनि ठाउँ छैन भन्ने हो नि। ट्रेन कहाँ आएको छ? मैले म खोल्दा त आउँदैन, किनभने म ती गद्दारहरूको साइड नै हेर्दिनँ। तपाईँ उनीहरूलाई खोजी खोजी हेर्नुहुन्छ, तपाईँ कहाँ आयो?
मान्छे विद्यार्थीहरू त राज्य सत्ताले ताकी ताकी मारेको, रगतको होली बगेको, तर बालेन शाहलाई पो हत्यारा भनिरहेका छन् त पछिल्लो समय, लुसिफर भनेका छन्,
त्यो कसले भन्यो भन्दाखेरि असली हत्याराले भन्यो, हामीले त भनेको छैनौँ नि। असली हत्यारा को हो? केपी ओली र उसका समर्थक हुन्।
बोकाको टाउको जोडिदिएका छन्।
सुन्नुहोस् न, त्यो लुसिफर मैले हेरेको थिएँ, मैले हेर्नै चाहिनँ। आउँछन् विरोध। पहिले पनि कबाड सङ्घलाई उठाएर विरोध गराएको होइन एमाले, सुकुम्बासीलाई उछालेको होइन। हिजो सत्ता र शक्तिमा हुँदाखेरि त एमाले नसहेको, केपीले नसहेको बालेनलाई आज फेरि अर्को दुष्प्रयास गर्दैछन्। सामान्य विरोध गरेको भरमा धुलो चाटेर हारे महेश बस्नेत आफ्नो क्षेत्रमा। अब कहिले उठ्नै सक्दैन, वडा सदस्य पनि हार्छ। सुन्नुहोस् है, अब यस्तो अवस्थामा विरोध गरे भने चाहिँ अझ बालेनको हाइट बढ्छ भन्ने कुरो यिनीहरूले बुझेनन्।
यहाँ असली लुसिफर चाहिँ को हो त? कसले मान्छे मार्यो, कसले रगतको होली खेल्यो, कसले मान्छेको बलि खान चाहन्छ, को विकास विरोधी छ? बालेन छन् कि नेताहरू छन्? खुलाइदिनुहोस् आज।
झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल को बसेको? केपी ओली होइन। 17,000को हत्यामा 5,000को जिम्मा कसले लिएको? प्रचण्डले होइन। यही काङ्ग्रेस एमाले माओवादी भित्रका असली लुसिफर हुन्, उनीहरू जनहत्यारा हुन्। र काङ्ग्रेस र एमालेकै सरकार थियो होइन यो,
जेनजी आन्दोलनको बेला थियो।
त्यो शेरबहादुर देउवा पनि हत्यारा हुन्। पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले बेलैमा यो कुरा बुझ्नु पर्थेन, सचिनु पर्थेन, केपी ओलीलाई थ्रेट गर्नु पर्थेन। केपी ओलीभन्दा ठुलो पार्टी थियो, त्यो सरकार नै काङ्ग्रेसको थियो। केपी ओली मान्नु न एउटा प्रधानमन्त्री थिए होला, अनि चाहिने बेलामा कुनै पनि जिम्मेवारी ननिभाउने आरोप लगाइदिने बालेन शाहलाई। तिमीहरू जस्तो खोइ भुक्तै त हिँड्दैन नि बालेन शाह। उनी महानगरका मेयर हुन्, महानगरलाई कति द्रुत गतिमा काम गरिरहेछन् त्यो हेर्नुहोस् न, जनतालाई भन्छु। र बेला बेलामा झकझकाउन त गएकै छन् नि, फोनमा कुरा गरेकै होलान्। हो, यो सवालमा बालेनमाथि जति यिनीहरूले आरोप लाउँछन् त्यति बालेनको क्रेज बढ्दै जान्छ। 30 लाख फलोवर्स थिए, अहिले 31, 32, 33 लाख फलोवर्स भइसकेको छ। उसको क्रेज बढेको छ, घटेको छैन। केपी ओलीको घटेको घटै छ, प्रचण्डको घटेको घटै छ। अर्थात् यिनीहरूले जति विरोध गर्छन् अब त्यति धेरै। हिजो राजाको विरोध गरेर राजा बदनाम गराएर अनि यिनीहरूले सत्ता र शक्तिमा आएको जस्तो सोचेको होलान्। खबरदार, अब नेपाली जनताले तिमीहरू अपराधीहरूको नाङ्गो अनुहार देखिसके। बस म हेर्दैछु, म जिम्मेवार पदमा पुगेँ भने त मैले दिने सजाय तय गरेको छु यी नेताहरूलाई,
के छ त थोरै खुलाइदिनुहोस्, कस्तो सजाय दिनुहुन्छ?
तय गरेको छु। पहिले पनि भनेको छु, फेरि पनि भन्छु, जिउँदै सोकेसमा राख्ने, त्यो सिसाले बन्द गर्ने, अनि त्यो अक्सिजनको त्यहाँ मात्रा चाहिँ मिलाउने, भित्र सासै फेर्न नपाएर नमर्ने, यसरी उभाउने, सबै सेटिङ गराउने, त्यो साँचो बनाएर अडाउने क्या।
कस्तो सजाय दिनुहुन्छ?
3 मिटर, 2 मिटर र 1 मिटरबाट थुक्न लाउने नेताहरूलाई, जसलाई हामीले सजाय दिन राखेका छौँ। 3 मिटरबाट थुकेको 1000, 2 मिटरबाट थुकेको 3000 र 1 मिटरबाट थुकेको 5000। यिनीहरूलाई थुकेको पैसाले यो देशको राष्ट्रिय बजेट आउँछ। यो मेरो ठोकुवा हो, दावा हो राज्य। नेपालीले मात्रै थुक्दैन यिनीहरूलाई, असली लुसिफर यिनीहरू हुन्, देशद्रोही राष्ट्रघाती गद्दार यिनीहरू हुन्। यिनीहरूले मातृभूमि, जुन देशको भयो भने मातृभूमि हो नि त, मातृभूमिलाई बलात्कार गरे, हत्या गरे, रगतको खोलो बगाए, जनताको खुन पसिना रगत चुसे, त्यसकारण यिनीहरूलाई दिन तयार छु भनेर विदेशीहरू $5000 लिएर हेर्न आउँछ। असली लुसिफर त यिनीहरू हुन्, यिनीहरूलाई सजाय दिनुपर्छ। र त्यो सजाय मैले फेरि पनि भने, म ठोकुवा दावा गर्दैछु, म जीवनमा राजनीतिमा हात हाल्दिनँ, बरु 2-4 वर्ष सजाय दिनु पऱ्यो दिनुहोस्, तर यी नेताहरूलाई सोकेस बनाएर यिनीहरूलाई थुक्ने अभियान चाल्यो भने म्युजियममा क्या, त्यो एउटा अपराधीहरूको म्युजियम खडा गरेर 3 मिटर, 2 मिटर र 1 मिटर र मुखमा थुक्ने अभियान के, उनीहरूलाई थुकेकै पैसाले यो देशको राष्ट्रिय बजेट उठ्छ। यो मेरो च्यालेन्ज हो।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।